नमस्कार यहाँहरू सम्पूर्णमा के कास्टमा यहाँहरूलाई स्वागत छ। आज हामी विदेशी भूमिमा रहेर पनि सयौँ पटक ब्लड डोनेसन गर्नुभएका हाम्रो आदरणीय दाई केदार अधिकारीसँग कार्यक्रममा भलाकुसारी गर्ने कोसिस गरेका छौँ। दाइलाई यस कार्यक्रममा स्वागत छ। नमस्कार दाइ पनि छ है हजुरलाई।
हस्, धन्यवाद।
सयौँ पटक ब्लड डोनेसन गर्नुभएछ, हजुरले ब्लड डोनेसन गर्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
अब यो विगतलाई सम्झिनु पर्ने हुन्छ। बाल्यकालदेखि भनौँ, स्कुल लेभलदेखि, स्कुल लेभल पढ्दाखेरि जुनियर रेड क्रस सर्कलमा काम गर्ने मौका पाएको थिएँ। त्यसै क्रममा 10 कक्षा पुगेपछि उमेर पनि पुग्यो ब्लड दिनलाई, 16 वर्ष पुग्नुपर्छ भन्ने थियो छ अहिले पनि। त्यो अनुसार अब 10 कक्षा पढ्दाखेरि नै हामीले नै आयोजना गर्थ्यौँ, त्यसैमा सहभागी भयो सुरुमा, त्यही हो।
कोरियामा चाहिँ सयौँ पटक ब्लड डोनेसन गर्नुभयो न्युजहरूमा पनि आइरहेको थियो।
हजुर।
कोरियामा चाहिँ कसरी ब्लड डोनेसनसम्म पुग्नुभयो?
यस्तो छ, अब नेपालमा पनि मैले अब सुरु गरेदेखि 17 चोटिसम्म दिएको थिएँ, कोरिया आउनुभन्दा अगाडिसम्म 17 चोटि पुरा गरेर आएको थिएँ। त्यही अनुसार अब 2010मा म कोरिया प्रवेश गरेँ। कोरिया प्रवेश गरेपछि पनि अब सुरुदेखि नै मैले ब्लड डोनेसन गर्न ठाउँहरू खोजेँ, अब थाहा भएन, सुरुमा भाषा थिएन, केही थिएन। खोज्दै जाँदाखेरि 2013मा, 13 पनि अन्तिमतिर नोभेम्बर 8 तारिकमा पहिलोचोटि दिने मौका पाएँ यहाँ कोरियामा चाहिँ। सबै आफैले खोज्दै गएरै दिएको हो, ब्लड डोनेसन सेन्टर खोजेर कहाँ कसरी गर्न सकिन्छ भनेर खोजेर दिएको हो।
ए, ब्लड डोनेसन गर्ने उद्देश्यले नि दिनुभयो।
उद्देश्यले नै एकदम एकदम आफैले खोजी खोजी गरेर दिएको।
ए, अनि यो डोनेसन गर्ने प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ? यो कसरी डोनेसन दिँदो रहेछ? नेपाल र कोरियामा के अन्तर देख्नुभयो हजुरले?
नेपाल कोरियामा अब उस्तै छ प्रोसेस त। अब नेपालमा चाहिँ मैले अब सिधै रक्तदान केन्द्रमा गएर दिएको छैन, यस्तै अब शिविरहरूमा मात्रै गएर दिएको थिएँ होइन, सिधै अब दिएको थिएन। यहाँ चाहिँ अब कोरियामा चाहिँ यहाँ पनि घुम्ती शिविरहरू पनि घुम्दैछ, अब स्कुलहरूमा ठाउँ ठाउँमा यस्तो आर्मी क्याम्पहरूमा जाँदो रहेछ यिनीहरू पनि, अहिले पछि थाहा भयो। तर मेन चाहिँ कोरियामा चाहिँ प्रत्येक सिटीहरूमा ब्लड डोनेसन सेन्टर भनेर हनेलै चिप भनेर खोलेको हुँदो रहेछ कोरियन रेड क्रसबाट। त्यहीँ गएर सामान्य अब नर्मल अब हेल्थ चेकअप हुन्छ, तपाईँको टेम्परेचर हुन्छ, अनि ब्लड बिपी, अनि तपाईँको फिमेल चेक भन्छ उनीहरूले, के अरे हेमोग्लोबिन चेक गर्छ ब्लडको, त्यति मिले मात्रै उनीहरूले निकाल्छ सुरुमा। त्यति।
ए, अनि जस्तो हाम्रो त नेपालमा सिधै एक खालको मात्रै ब्लड निकाल्ने सिस्टम छ, यहाँ त कोरियामा त अलग अलग तरिकाले अघि हजुरले नेपालमा पनि कुरा गर्नुभएको थियो, 3 किसिमको ब्लड निकालिन्छ भन्नु त्यो मलाई अलिक अनौठो लाग्यो, त्यसको बारेमा के भन्थ्यो?
मलाई पनि थाहा थिएन अब सुरुमा। अब नेपालमा चाहिँ अब हामीले होल ब्लड भन्छ, रातो रगत मात्रै निकालेर देखाएको थिएँ, म त्यो 4-5 दिनमा सकिन्थ्यो होइन। मैले नेपाल 17 चोटि दिएको पनि सबै होल ब्लड मात्रै हो। तर यहाँ कोरियामा आएर दिँदाखेरि म पहिलोचोटि दिँदाखेरि नै म टाइम पनि लाग्यो, धेरै टाइम लाग्यो। अनि किन यसरी बढी टाइम लाग्यो भनेर सोद्धाखेरि चाहिँ उनीहरूले मलाई बताइदियो कि यहाँ 3 चोटि 3 टाइपको रगत निकाल्दो रहेछ भनेर। नेपालमा जस्तै अब होल ब्लड भनेर रातो रगत निकाल्ने हुन्छ एउटा, त्यसलाई छनेर भन्दो रहेछ कोरियनमा। अर्को प्लाज्मा हुन्छ, हेल्जाङ भनेर प्लाज्मा निकाल्छ यहाँ कोरियनहरूले, त्यसलाई चाहिँ लगभग 40 मिनटदेखि 50 मिनटसम्म लाग्छ टाइम निकाल्नलाई। अर्को चाहिँ हेल्जाङ हेल्सोपान भन्छ अर्को, त्यो चाहिँ प्लेटलेट्स भन्दो रहेछ नेपालीमा, के अरे इङ्ग्लिसमा।
प्लेटलेट्स
हजुर, त्यसलाई चाहिँ लगभग 1 घन्टा 20 मिनटदेखि 1 घन्टा 30 मिनटसम्म लाग्छ टाइम त्यसलाई चाहिँ।
100 पटक त दिइसक्नु भएको छ, अब कति पुर्याउने लक्ष्य छ?
अब यो लक्ष्य भन्ने चाहिँ अब अहिले निर्धारण गर्ने कुरा होइन, अब स्वास्थ्यले साथ दिँदै जाँदाखेरि अब रेगुलर दिँदै जाने हो, कति पुग्छ त्यो त अब भविष्यले नै बताउला। अब अहिले नै यति नै पुर्याउँछु भनेर पहिला पनि सोचेको थिएन कि 100 चोटि पुर्याउँछु भनेर सुरु गरेको पनि होइन मैले। अब दिँदै जाँदाखेरि कति पुग्छ अब दिँदै जाउँ, काउन्ट हुँदै जाला।
समय कसरी म्यानेजमेन्ट गर्नुहुन्छ तपाईँ? एकातिर B9 कम्पनीको काम अनि अर्को सङ्घ संस्थामा त्यति नै सक्रिय हुनुहुन्छ, फेङ्गानी समाजको उपाध्यक्ष हुनुहुन्छ, अनि भिजा प्रोसेसमा पनि निकै पढाइ पनि गर्नुभयो, युनिभर्सिटीमा पनि पढाइ गर्नुहुन्छ, यति धेरै कुराहरू कसरी म्यानेज गर्नुभएको छ?
हजुर हजुर, त्यो त अब म्यानेज गर्न सक्नुपर्ने रहेछ। अब विदेशमा आएपछि अब विदेशमा नेपालमा बस्दा नै अब गर्नुपर्छ, टाइम म्यानेज गरेर नै अब सफलता पाइने रहेछ। अब काम अब अहिले यस्तो छ, अलिकति कम्पनी अहिले हाम्रो कम्पनी हप्तामा 52 घन्टा काम हुन्छ, शनिबार आइतबार बिदै हुन्छ, विकेन्डमा बिदै हुन्छ। त्यसले गर्दा मेरो पढाइ चाहिँ विकेन्डमै हुने भएकोले मलाई त्यो सजिलो छ। पढाइ पनि अहिले 3 सेमेस्टर पुरा गरेँ, मास्टर्स थर्ड सेमेस्टर पुरा गरेँ, अब एक सेमेस्टर बाँकी छ। ब्लड दिने पनि म धेरै जस्तो विकेन्डमै जान्छु, शनिबार आइतबार पारेर नै जान्छु। अब पहिले याक गरेर गएपछि त्यति टाइम पनि लाग्दैन। हाम्रो पहिले रिजर्भ याक नगरी गयो भने चाहिँ टाइम लाग्छ, धेरै मान्छेहरू हुन्छ है। याक गरेर गएपछि आफूले त्यो चाहिएको समयमा दिन पाइन्छ, चाँडै नै हुन्छ।
यति यति छोटो छोटो समयमा यति धेरै ब्लड डोनेसन गर्नुभएको छ। ब्लड दिँदाखेरि कसैलाई ब्लड दिँदै डर लाग्छ भन्नुहुन्छ होइन, कसैलाई अब ब्लड डोनेसन गरेपछि कमजोरी फिलिङ हुन्छ। तर यति छोटो छोटो समयमा यति धेरै ब्लड डोनेसन गर्नुहुन्छ, यति व्यस्त पनि हुनुहुन्छ, यो यसमा तपाईँले कस्तो फिलिङ भएको छ?
छोटो समय त नभनौँ, मैले यहाँ कोरियामा सुरु गरेँ 2013देखि, 13को 11 महिनादेखि हो भनेपछि लगभग कति वर्ष भयो, 12 वर्ष त भयो। 12 वर्षमा 100 चोटि भन्ने त धेरै टाइमै हो। यस्तो हुन्छ अब मैले अघि नै भने 3 प्रकारको हुन्छ नि होइन, हाम्रो रगत निकाल्ने, हाम्रो हेलचाङ के अरे छनेल निकाल्दाखेरि चाहिँ हाम्रो 2-2 महिनामा निकाल्नु मिल्दो रहेछ, वर्षको म्याक्सिमम् 5 चोटि। र प्लाज्मा निकाल्दाखेरि चाहिँ हाम्रो 2-2 हप्तामा निकाल्नु मिल्छ, त्यो भने म्याक्सिमम् वर्षको 24 चोटि नै मिल्छ। मैले चाहिँ 2 हप्तामा ननिकालिकन 4देखि 5 हप्तामा धेरै जस्तो हेलचाङै गरिरहेको छु मैले अहिलेसम्म चाहिँ। मेरो अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ 17 चोटि छनेल निकालेको छु होल ब्लड, अनि 18 चोटि सोपान हेलचाङ निकालेको छु प्लेटलेट्सहरू, अनि बाँकी 65 चोटि चाहिँ हेलचाङै गरेको छु होला मैले। त्यसले गर्दाखेरि अलिकति टाइमिङ अलिक चाँडो चाँडै हुँदो रहेछ होइन।
अनि ब्लड डोनेसन यतिपल्ट गरिराख्नु भएको छ अनि अरू सामाजिक कार्य पनि उत्तिकै सक्रिय हुनुहुन्छ। ए नदिए भनेर घरबाट पनि कति ब्लड डोनेसन गर्छस् भन्ने त्यस्तो फ्यामिली सपोर्टहरू चाहिँ कस्तो छ तपाईँलाई?
मलाई फ्यामिली सपोर्ट सुरुमा पहिलोचोटि दिँदाखेरि चाहिँ घरमा मैले नभनिकन घरमा कसैलाई अब प्यारेन्ट्सहरूलाई नभनिकन दिएर गएर मैले ब्लड दिएर आएँ भन्दाखेरि चाहिँ धेरै गाली गर्नुभएको थियो होइन। अनि त्यहाँदेखि आफूले त्यो बेलामा आफूले जानेको बुझेको बुझाइ नै अब ब्लड दिँदा गाह्रो हुँदैन, केही हुँदैन, नयाँ रगत बन्ने हो, आफ्नो स्वास्थ्यको केयर हुन्छ सबै, अब विभिन्न रोगहरू चेक हुन्छ नि त ब्लड दिँदाखेरि त्यतिकै अरू मान्छेलाई दिने होइन नि त, अब निकाल्ने बित्तिकै दिँदैन ब्लड त, सबै रोगहरू चेक हुन्छ, हाम्रो कोलेस्ट्रोलदेखि लिएर हाम्रो के भन्छ सुगर लेभलहरू सबै चेक गर्छ ब्लडमा। अनि त्यसले गर्दा फाइदाको कुरा हो ब्लड डोनेसन भनेको। अब आफूले दिएको रगतले कसैको ज्यान बच्छ, मेन त त्यो ठुलो कुरो हो, मेन हो।
कन्भिन्स गर्नुपर्छ।
त्यही भनेपछि त्यहाँदेखि घरबाट दोस्रोचोटिदेखि त कुनै रोग कुनै भएन मलाई।
अनि अर्को यहाँ कोरियामा ब्लड डोनेसन गर्दाखेरि 4 घन्टाको वंशा भत्काउनु पनि पाइन्छ भन्ने छ नि, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
पाइँदो रहेछ, मलाई पनि थाहा थिएन सुरुमा। मैले त अब त्यही वंशाको लागि टाइमको लागि भनेर गरेको पनि थिएन, आफ्नो रहरले इच्छाले गरेको थिएँ पहिला सुरुमा त होइन। मलाई 50 चोटि पुरा गर्दाखेरि एउटा त्यहाँ एउटा दिन्छ कि एउटा सामान कुरा दिन्छ उनी यहाँ रेड क्रसले नै हो, त्यही बेला पनि थाहा भयो मलाई 4 घन्टा टाइम पाइँदो रहेछ भनेर।
ए
त्यो चाहिँ हाम्रो यहाँ कोरियामा वंशाको लागि एकदम महत्त्वपूर्ण, अब केही नगरिकन अब ब्लड दिएको भएर 4 घन्टा टाइम पाइँदो रहेछ, पाइने भयो नि त।
हजुर
नत्र भने त मैले पनि अब वंशाको लागि भनेर नै अब कति ठाउँमा गएर कामै गरेर दिनभरि 8 घन्टासम्म कामै गरेर यसरी टाइम बढाएको थिएँ।
हजुर
अहिले मेरो उसको के अरे ब्लड डोनेसनको वंशा बाहेक नै मेरो लगभग 400 घन्टा दिएँ, मेरो वंशाको टाइम छ मसँग पनि। भनेपछि ब्लड डोनेसन 100 400 घन्टा एक्स्ट्रा मेरो छ अझै, भनेपछि 800 घन्टा दिँदा वंशा पुगिसकेको छ मेरो कोरियामा अहिले।
ए यति फाइदा हुँदो रहेछ। ए अरू नर्मल ब्लड डोनेसन जसले दिन्छु भनेर सोचिराख्नु भएको छ त्यसलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुर?
अनि ब्लड डोनेसन त दिनुपर्छ सबैले, अब दिएर कमजोर हुने त्यस्तो अब आफूलाई कमजोर हुन्छ भन्ने फिलिङ गर्नु कसैले हुँदैन होइन। मैले पनि अब मेरो कम्पनीमा भएको साथीहरूलाई नै लगभग 12-15 जनालाई रेगुलर रूपमा दिने बनाइसकेको छु अहिले। सबैजना गएर रेगुलर रूपमा दिएर एकजना भाइ त 13-14 चोटि पुगिसकेको छ बडा भाइको त। अब हाम्रो धन दाई, हाम्रो अध्यक्षज्यू पनि अहिले दोस्रोचोटि पुग्यो अहिले होइन, अस्ति नै मसँग गरिदिनु भयो। सबैजनाले अनि दिनुपर्छ ब्लड डोनेसन। आफू केही सहयोग गर्न नसके पनि अब आफ्नो रगतले कसैको ज्यान बचाउँछ भने त्यो हो नि त मेन आफ्नो ऊ त। रक्तदान जीवनदान भन्ने अब नेपालमा नेपालीमा उयो छ नि, अब मेन अब भनाइ नै छ रक्तदान नै जीवनदान हो भन्ने। त्यही अनुसार नै मैले पनि त्यहीबाट नै प्रेरणा ऊ भयो, प्रेरित भएर नै अरू केही गर्न नसके पनि मैले आफ्नो रगत दिएर भए पनि कसैलाई सहयोग गर्न सक्छु कि भन्ने मेरो उद्देश्य हो मेरो चाहिँ है। अब
अनि एकचोटि हजुरको एउटा विवरणतिर जोडौँ। हजुर 2010मा कोरिया आउनुभयो। 2010मा कोरिया आएर अनि कोरियामा काम गर्दै गर्दा एकदम गाह्रो फिलिङ भएको, अब त छोडेर जानुभएको त्यस्तो फिलिङहरू कस्तो भएको छ?
छोडेर जाउँ त म छोडेर नै गएको मान्छे हो है म एक त है।
हो है?
म 2010 भन्दा 2009मा जनवरी 5 तारिकमा म सुरुमा कोरिया आएको, म इपिएसको पहिलो ब्याचको है। भनेपछि 2009को जनवरी 5 तारिकमा सुरुमा कोरिया आएको थिएँ। चुङनाम एरिया ससानसीमा थियो मेरो पहिला कम्पनी।
हजुर।
त्यहाँ काम एकदमै गाह्रो। त्यहाँ अनि 5 महिना काम गरेपछि छैटौँ महिनामा म जुनमा फर्केर गएँ काम गर्न नसकेर। त्यहाँबाट गएपछि फेरि 14 महिनापछि फेरि अनि आउने मौका मिल्यो भनौँ न, कसरी अब इपिएसबाट फेरि त्यही पहिलाकै इक्जामकै उसले आउने मौका मिल्यो। मौका मिल्यो। त्यहाँपछि चाहिँ अब अहिलेसम्म एउटै कम्पनी काम गरिबसिरहेको छु 2010देखि चाहिँ।
10देखि अहिले 25 पुग्दासम्म लगभग 15 वर्षसम्म एउटै कम्पनीमा रेगुलर, एउटै कम्पनीमा रेगुलर काम गर्नुपर्छ भन्ने प्रेरणा पनि हुनुपर्छ।
कम्पनी चेन्ज गरेको छैन, कम्पनी चेन्ज गरेको।
अनि नेपालबाट नयाँ आउने मान्छेहरूलाई चाहिँ के खालको सन्देश दिन चाहनुहुन्छ हजुर चाहिँ? नयाँ कोरियन भाषा पढ्नुहुँदैछ, कोरिया आउनु खोज्नुहुँदैछ नि उहाँहरूलाई
धेरै ठुलो महत्त्वाकाङ्क्षा लिएर चाहिँ आउनु हुँदैन। अब आफूले काम जस्तो पनि काम गर्न सक्नुपर्छ भन्ने धारणा चाहिन्छ। अब म पनि अब नेपालमा हुँदाखेरि केही काम नगरेर आएको मान्छे, सुरुमा पढ्दा पढ्दै काम कसरी पढ्दा पढ्दै आएको मान्छे 5 महिनामा फर्किनु परेको म अनुभव छ नि मसँग पनि। कामै गर्न नसकेर फर्केको थिएँ म पनि त्यो बेलामा पनि। त्यही भएर तपाईँ जस्तो सुकै काम पनि गर्न सक्छु भन्ने मेन्टालिटी चाहिँ बोकेर चाहिँ आउनुपर्छ कोरिया आउँदाखेरि। यति अब 4-5 लाखै कमाउँछु भन्ने पनि हुँदैन, कसैले कमाएको पनि हुनसक्छ। बेसिकमै काम गर्ने पनि कति छन् यहाँ। अब बेसिकमै अब अहिले 2 लाख भनौँ न, अब त्यति पनि त्योभन्दा कममा काम गर्नेहरू पनि धेरै छन् कोरियामा। त्यही भएर ठुलो सपना चाहिँ बोकेर आउनु हुँदैन,
आफू खुसी हुनु भएर
एकदम खुसी पाउनु सक्नु पर्यो, त्यही हो।
यो ब्लड डोनेसन 100 पटक पुग्दाखेरि विशेष सम्मान पाउनुभयो भनेर न्युज माध्यमहरूमा, यो सामाजिक सञ्जालहरूमा आइरहेको थियो। अनि कोरियामा पनि विशेष सम्मान पाउनुभयो भन्ने सुन्यो। कस्तो खालको सम्मान दिनुहुँदैछ यो 100 चोटि पुग्दाखेरि चाहिँ?
यस्तो छ, यो सम्मान भनेर त्यस्तो अब विशेष अब ठुलो सम्मान त होइन कि अब म चाहिँ अर्को दिन अस्ति 21 तारिक मैले 100 पुरा गरेको दिन थियो। त्यो दिन चाहिँ अब म हामी 4जना, 2जना दाईहरू 1जना भाइ लिएर सँगै गएका थियौँ।
हजुर
मेरो चाहिँ अब सुरुमा 2जनासम्म मात्रै कन्ट्याक्ट भएको थियो। यहाँ हामी ब्लड डोनर एसोसिएसन के अरे बोङ्सा भन्ने छ यहाँ कोरियनको होइन, त्यसमा 2जनासँग कन्ट्याक्ट थियो। जब म रक्तदान केन्द्रमा पुगेँ त्यो बेला म त एकदम सरप्राइजै भएँ त्यहाँ त। मलाई त 10-12 जना अब कोरियनहरू मेन अब उपस्थित भएर सबैजना बस्यो, मलाई कुरिरहनु भएर चाहिँ भनौँ।
है, हजुर,
मेरो 2:30को मेरो एआर थियो। म 2:10तिर पुग्दाखेरि उहाँहरू त्योभन्दा पहिले आएर सबैजना बसिसक्नु भएको रहेछ कि। कोरियनहरू यति टाइममा आफ्नो टाइममा चाहिँ यति प्रतिबद्धता छन् कि उनीहरू चाहिँ अब टाइम एकदम त्यो चाहिँ एकदम खुसी लाग्यो।
पङ्क्चुअल टाइम हुन्छ।
अनि 100चोटि दिँदै गर्दा त्यहाँ मेन त अब कोरियन खेङनाम हेरेकनको प्रमुख उहाँको नाम यी जङ्गु देख्ने पनि आउनुभएको थियो होइन, उहाँ लगायत। अनि अब कोरियन रेड क्रस भोलिन्टियर एसोसिएसनको पूर्व केन्द्रीय अध्यक्ष तथा अहिले वर्तमान अहिले वर्तमान सल्लाहकार पनि आउनुभएको थियो। अनि पूर्व केन्द्रीय कोषाध्यक्ष आउनुभएको थियो। उहाँहरूले आएर अब त्यही हो, धेरै खुसी हुनुभयो उहाँहरू पनि। अब विदेशीले पहिलोचोटि यसरी 100चोटि पुरा गर्दाखेरि उहाँहरूलाई त्यही ठुलो कुरा भएछ कि उहाँहरूलाई पनि मेरो लागि भन्दा नि उहाँहरूलाई धेरै ठुलो खुसी हुनुभएको थियो कि 100चोटि पुरा गर्दाखेरि मभन्दा नि।
त्यसरी अब विदेशी भूमिमा काम सँगसँगै यस्तो यति ठुलो सम्मान पाउँदाखेरि आफूमा कस्तो फिलिङ आउँदो रहेछ?
लेकिन त नसोचेको, मैले सुरुमै भनेँ नि, म त्यहाँ पुग्ने बेला पनि म आफै सरप्राइज भएँ कि अब यति साह्रो अब मलाई त्यहाँ गएर स्वागत गरेर सुरुमै अब ब्लड नदिँदै पनि होइन 100चोटिको अब मैले लगभग त्यहाँ 1 घन्टा जति बिताउँदाखेरि उहाँहरूले सँगै आएर बसेर सोध्नुभयो सबै कुराहरू, कसरी सुरु गरिस्, किन गरिस्, अब केही उद्देश्य छ कि भनेर सबै सोध्नुभयो। मैले त्यो अब मानवताको सेवाको हिसाबले सुरु गरेको भनेर र उनीहरूले भने त्यो अनुसार नै अब धेरै खुसी लाग्यो। उनीहरू आइदिनु ठुलो कुरा हो कि मेरो लागि त। अब त्यस्तो आइदिनुहोस् भन्ने सोचेको थिइनँ मैले, कोरियनहरू त्यसरी आइदिनुहुन्छ भनेर मैले।
एकपटकमा कति जति ब्लड निकाल्नुहुन्छ निकाल्दाखेरि?
त्यो यस्तो हुन्छ, मान्छेको कन्डिसन हेरेर सबै कुरा मिल्नुपर्छ। त्यतिखेर निकाल्नु जो पायो त्यही जान्छु भनेर निकाल्नु नि मिल्दैन ब्लड उनीहरूलाई। अब एक हप्ता अगाडिदेखि कुनै औषधिहरू खाएको हुनु भएन मेन त। अनि 24 घन्टा अगाडि अब उन्जु भन्छ यहाँ कोरियनमा होइन, अब मद्यपान सेवन गर्नु भएन। जाँदाखेरि अब हाम्रो टेम्पको ब्लड प्रेसर, हेमोग्लोबिन 30 केटा 13.0 भन्दा एबभ हुनुपर्छ। त्यो पनि सुरुमै चेक गर्छ कि त्यो ब्लड निकाल्नुभन्दा पहिल्यै थोरै रगत निकालेर हेमोग्लोबिन चेक गर्छ र बिपी चेक गर्ने नर्मल भइहाल्यो। अनि सामान्य अब प्रश्नोत्तर कार्यक्रमहरू हुन्छ त्यहाँ, त्यो सबै गरेर उनीहरूले अब हेर्छन् अब कसरी कति निकाल्नु मिल्छ भनेर। 350 एमएलदेखि 500 एमएलसम्म निकाल्ने रहेछ। अब फरक फरक हुन्छ त्यो चाहिँ कति कति निकाल्छ भनेर, सबैको सेम एमाउन्टमा निकाल्दैन।
हजुरले यति सयौँ पटक कोरियामा मात्रै 100 पटक, नेपालको 17 पटक भयो भने 117 पटक ब्लड डोनेसन गर्नुभयो।
हजुर, नेपालमा 17।
कोरियामा चाहिँ सयौँ पटक ब्लड डोनेसन गर्नुभयो भने यसबाट फाइदा चाहिँ के हुने रहेछ जस्तो लाग्यो हजुरलाई?
अब एक त यो फाइदाको लागि भनेर गर्ने कुरो त होइन, यो त एकदम मानवताको सेवाको लागि गर्ने कुरा हो, आफ्नो स्वेच्छाले गर्ने सेवाको लागि। प्लस यसको अब सेवा भावले गर्दै गर्दा पनि यसको फाइदाहरू पनि छन् हामीलाई पनि होइन। जस्तै अब हाम्रो के हुन्छ भने नेपालमा पनि एउटा सानो रक्तदान दिएपछि एउटा सानो पत्र दिन्छ कि त्यसमा होइन, त्यसमा के भन्छ नाम ठ्याक्कै बिर्सेँ मैले।
प्रमाणपत्र पनि दिन्छ।
कोरियामा पनि एउटा हनेल चुङ्छ भनेर एउटा सानो एउटा यस्तो दिन्छ कि हेर्नु जस्तो दिन्छ होइन, यो चुङ्छ दिन्छ। यो भनेको चाहिँ तपाईँको यसमा दिएको डेटहरू सबै रेकर्ड भएर हुन्छ होइन। अनि तपाईँले कुन प्रकारको रक्तदान गर्नुभएको पनि हुन्छ। यसको मेन फाइदा भनेको चाहिँ अब तपाईँलाई पछि कता आवश्यकता पऱ्यो भने, ब्लड आवश्यकता पऱ्यो भने ब्लड लिनुहुन्छ तपाईँले होइन। अनि हस्पिटलमा पछि त्यसको अब पैसा तिर्ने बेलामा यो पेस गर्नुभयो भने चाहिँ रगत पैसा चाहिँ फ्री हुन्छ कि ब्लड।
ए, यो आफूलाई मात्रै हुने रहेछ कि आफूले सिफारिस गरेको मान्छेलाई पनि हुने रहेछ?
होइन, तपाईँले यसलाई पनि तपाईँले डोनेट गर्न सक्नुहुन्छ फेरि यसलाई
ए, ब्लड डोनेसनसँगै प्रमाणपत्र पनि डोनेसन गर्नु।
प्रमाणपत्र डोनेट गर्न सक्नुहुन्छ, अरूलाई पनि काम आउँछ। जस्तै तपाईँलाई आवश्यक पऱ्यो भने मैले तपाईँलाई दिन सक्छु यो।
ए
प्लस अस्ति मैले अब मलाई 100 चोटि दिँदै गर्दाखेरि मेरो अर्को मलाई सम्मान गर्नुपर्ने कारण पनि हो, एउटा यो पनि हो।
ए
मैले जुन महिनामा यो 79वटा प्रमाणपत्र चाहिँ मैले डोनेट गरेको थिएँ, 79वटा मसँग भएको मध्येमा 79वटा चाहिँ मैले हाम्रो कोरियन रेड क्रस सोसाइटीको जो बुङ्साहरू छ होइन, त्यसमा डोनेट गरेको थिएँ। उनीहरूले त्यो चाहिँ लगेर दिनदुखीहरूलाई भनौँ या पनि हुन्छ नि त, धेरै अब पैसा कम न्यून आयस्रोत भएको व्यक्तिहरूलाई, अब धेरै रगत चाहिने व्यक्तिहरूलाई चाहिँ लगेर उनीहरूले दिने रहेछन् कि त्यो। उनीहरूले मलाई त्यो बुझाए, त्यो बुझाएपछि मैले तत्काल दिन मन्जुर भयो। 79वटा मैले यो पनि दिएको थिएँ।
ए, आफूलाई मात्रै नभएर दिन दुखीहरूलाई यो कागजले पनि काम गर्यो।
काम गर्छ, अरूलाई काम गर्छ। प्लस अब मैले मसँग आएको छैन, मैले सबै दिएँ नि होइन, मसँग नभए पनि अब मैले अब उनीहरूलाई कन्ट्याक्ट गरेँ भने मैले आफूलाई चाहिँदाखेरि चाहिँ चाहिँदा पाउँछु। फेरि मैले अब दिएर फेरि अब मलाई पाउँछु, फेरि पाइँदैन भन्ने होइन कि मलाई नै पाउँछु फेरि। अब अरूलाई दिए अरूलाई पनि भयो, आफूलाई पनि पाइयो नि, झन् डबल काम भयो यो दिँदा पनि।
आफ्नो काम फिक्स डिपोजिट इन्सुरेन्स जस्तो भयो, फिक्स डिपोजिट।
त्यस्तै भयो। अब आफूलाई पनि राख्यो भने आफूसँग मात्रै भयो होइन, अनि अरूलाई पनि काम गर्यो, प्लस आफूलाई चाहिएको पनि अब त्यसले काम गर्यो नि त। त्यही भएर मेन चाहिँ यो रहेछ क्या। अब हरियो चुङ्छ भने चाहिँ एकदम हराउनु भएन। तपाईँले हराएर अरूले लिएर गएर तपाईँले युज गर्न सक्छन् यो चाहिँ, अब अरूले पनि प्रयोग गर्न सक्छन् कि यो चाहिँ अब।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद। यो व्यस्त समयमा पनि हामीले समय दिनुभएकोमा।
हुन्छ, धन्यवाद भाइलाई पनि।
हस्,